हामीले यदि शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गर्ने सोचमा हुनुहुन्छ भने, सोचमा छौँ भने चाहिँ हामीले यसमा एउटा शिक्षक सेवा आयोगले जारी गरिएको पाठ्यक्रम हेर्नुपर्छ, जुन पाठ्यक्रम चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। पाठ्यक्रम हेर्नुभन्दा अगाडि यदि यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला, जसको कारणले चाहिँ यो तपाईहरुलाई यस्तो भिडियोहरू पोस्टहरू भइराख्दाखेरि तपाईहरुलाई नोटिस आउँछ अथवा जानकारी पाइन्छ। अब हामी कुरा गरौँ पाठ्यक्रमको। यो पाठ्यक्रम चाहिँ नितान्त निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 रहेको छ। यो आयोगको निर्णय मिति 2078 साल 12 महिना 2 गते प्रमाणित भएको थियो, जारी भएको थियो, जसको पूर्णाङ्क भनेको 100 नम्बरको हुनेछ, जसमा उत्तीर्णाङ्क भनेको 50 नम्बरले आइपुग्छ र समय भनेको 1 घन्टा। पाठ्यक्रमको परिचय यसमा धेरै कुराहरू लेखिएको छ। हामी यो विषयमा धेरै चर्चा नगरौँ, हामी सिधै पाठ्यक्रममा जानेछौँ। अब यो पाठ्यक्रममा चाहिँ के छ भने यसमा जम्मा 50वटा मार्क्स हुनेछ, 50वटा प्रश्न हुनेछ। 50वटा प्रश्नको एउटा प्रश्न बापत 2 नम्बर पाउनुहुनेछ र हामीले यसमा शिक्षक सेवा आयोगमा जस्तो नेगेटिभ मार्किङ पनि हुँदैन। यसको अब हामी विशिष्ट छलफल गरौँ। यसमा जम्मा 14वटा एकाइहरू रहनेछ। 14वटा एकाइहरू भन्नाले 14वटा पाठहरू रहनेछ। यसमा पहिलो पाठ रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली, जसबाट चाहिँ जम्मा 4वटा प्रश्न सोधिनेछ। त्यसपछि यतापट्टि 2 नम्बरमा शिक्षामा नवीनतम चिन्तन भन्ने प्रश्न पाठबाट चाहिँ जम्मा 6वटा प्रश्न आउनेछ। यसमा फेरि जोडिएर सिकाइ तथा बाल मनोविज्ञान पनि जोडिएर 6वटा प्रश्न आउने गर्दछ, जसको 12 नम्बर हुनेछ। त्यसपछि एकाइ 4मा विद्यालय समुदाय सम्बन्ध भन्ने एउटा पाठ छ, जुनमा चाहिँ 3वटा प्रश्न आउनेछ भने यसबाट चाहिँ हाम्रो 6 नम्बर हुनेछ। त्यसपछि यतापट्टि तल एकाइ 5मा चाहिँ शिक्षकको पेसागत दक्षता विकास भन्ने पाठ छ, जुनबाट चाहिँ हामीलाई 3 नम्बरको 3वटा प्रश्न सोधिनेछ, जसबाट हामीले 6 नम्बर पाइनेछ। त्यसपछि अर्को एकाइ 6मा रहेको छ गुणस्तरीय शिक्षा, जसबाट चाहिँ 4वटा प्रश्न आउनेवाला छ। त्यसपछि खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भन्ने एउटा अर्को खण्ड रहेको छ, जसमा चाहिँ एकाइ 7मा रहेको छ शैक्षिक सुशासन र नेतृत्व, जसबाट चाहिँ हामीले यो दुईटा पाठ जोडेर शैक्षिक सुशासन र नेतृत्व, कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट चाहिँ हामीले जम्मा 7वटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले 14 नम्बर यो दुईटा पाठबाट पाइनेछ। र अर्को छ एकाइ 9मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट हामीले जम्मा 5वटा प्रश्नको हल गर्नुपर्ने हुन्छ। त्यसपछि एकाइ 10मा शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने छ, यहाँबाट पनि हामीलाई यो लगायत विद्यार्थी मूल्याङ्कन गरेर जम्मा 7वटा प्रश्न आउनेछ। यसको पनि हामीले 7वटा प्रश्न बापत हामीले 14 नम्बर प्राप्त गर्न सक्छौँ। र यसपछि हामीलाई अर्को एउटा एकाइ 12मा छ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, यो पाठबाट हामीलाई जम्मा 4वटा प्रश्न सोधिनेछ, यसमा पनि हामीले 8 नम्बर पाउन सकिन्छ। र अर्को एउटा छ एकाइ 13मा सूचना तथा सञ्चार प्रविधि, जसमा आइसिटी तथा कम्प्युटरहरूको विषयवस्तु राखिएको छ र यो सँगै हाम्रो सामान्य बौद्धिक परीक्षण भनेको आइक्यू सम्बन्धी प्रश्नहरू गरेर जम्मा 7वटा प्रश्नहरू राखिनेछ। जम्मा 50वटा प्रश्नहरू हुनेछ भने यसमा हामीले जम्मा पाइने भनेको 100 नम्बर पाइनको प्रश्नको हल गर्नुपर्छ। त्यसपछि एउटा द्रव्यष्ट भनेर लेखिएको छ, परीक्षा वस्तुगत हुनेछ, परीक्षामा हामीले लेखेर बस्नु परेन, जम्मा 50वटा प्रश्नमा अब्जेक्टिभ प्रश्नहरू हुन्छ। वस्तुगत त्यसमा हामीले सही उत्तरमा टिक लगाइदिने मात्रै हो। त्यसपछि यतापट्टि छ वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कको दरले 50वटा प्रश्न सोधिनेछ। हामीलाई जम्मा चाहिँ 50वटा प्रश्न सोधिनेछ र त्यसमा चाहिँ हामीले 25वटा मिलायो भने हाम्रो अध्यापन अनुमति पत्रमा नाम निस्किने रहेको छ। त्यसपछि वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल आईको का 50% र द्वितीय तहको लेभल आईआईको 30% गरी प्रश्न निर्माण गरिनेछ। त्यसपछि यतापट्टि हाम्रो लेभल आईआईका चाहिँ 20% रहनेछ।
यस परीक्षाको लागि 1 घन्टा परीक्षा 1 घन्टा समय परीक्षाको लागि समय छुट्याइएको छ। त्यसपछि अनि वस्तुगत बहुवैकल्पिक मल्टिपल।